मोरङको लेटाङ नगरपालिका 2 मा 13 वर्षीय अंशु गौतमको शव विभत्स अवस्थामा फेला परेको छ। 2 सातादेखि बेपत्ता रहेकी अंशुको शव बेलबारी चिसाङ साझेदारी वनभित्र टाउको र शरीर छुटिएको अवस्थामा शुक्रबार दिउँसो भेटिएको प्रहरीले जनाएको छ। घटनास्थल नजिकै उनका लुगा फुकालिएको अवस्थामा फेला परेका छन्। घटनाको प्रकृति हेर्दा कारण बलात्कारपछि हत्या गरिएको आशंका गरिएको छ। अंशु असोज 21 गतेदेखि सम्पर्कविहीन थिइन्। जंगलमा घाँस काट्न गएकाहरूले सडेर दुर्गन्धित भएको तथा शरीर र टाउको अलग रहेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानका लागि घटनास्थलमा पुगेका मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले घटनाको विस्तृत अनुसन्धान अघि बढाइएको बताए। शवलाई पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि र अनुसन्धानपछि घटनाको वास्तविक कारण पत्ता लाग्ने जानकारी एसपी कटुवालले दिए। कटुवालका अनुसार घटनास्थलको प्रकृति हेर्दा बालिकाको हत्या भए जस्तो देखिन्छ। धारिलो हतियार प्रहार गरेर हत्या गरिएको हो कि जंगली जनावरको आक्रमणबाट उनको मृत्यु भएको भन्ने कुरा अनुसन्धानबाट प्रष्ट हुने उनले बताए। घटनापछि लेटाङ क्षेत्र स्तब्ध एवं त्रसित बनेको छ। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहार सकिएसँगै मिथिलाञ्चल लगायत तराई मधेसका जिल्लामा छठ पर्वको तयारी सुरु भएको छ। सूर्य भगवान र छठी माताको आराधनाका लागि पोखरी, नदी र तलाउहरूमा सरसफाई र घाट निर्माण तीव्र रूपमा भइरहेका छन्। छठका लागि विभिन्न स्थानका जलाशयमा रंगीन बत्ती, ध्वजा पताका र सांस्कृतिक सजावट भइरहेको छ। श्रद्धालुहरू छठमा नुहाए खाएदेखि अर्घ्य अर्पणसम्म 4 दिनको व्रत बस्दछन्। छठका लागि बजारमा पूजाका सामग्री र फलफूलको बिक्री बढेको छ। छठलाई मिथिलाको आत्मा र सामाजिक एकताको प्रतीकका रूपमा श्रद्धा, शुद्धता र अनुशासनसहित मनाउने गरिन्छ। सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका 6 भिरकुनामा बोलेरो जीप दुर्घटना हुँदा 3 जना महिलाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। बा 01 031 स 5925 नम्बरको जीप बिहिबार साँझ करिब 6:30 बजे अन्दाजी 500 मिटर तल खसेको थियो। घाइतेहरूलाई सोताङ प्राथमिक स्वास्थ्य अस्पतालमा उपचारका लागि लगिएको छ। चालक श्रीध्वज राई गम्भीर घाइते भएका छन्। जीपमा 11 जना सवारमध्ये 2 जना सकुशल रहेका छन्। सबै यात्रु महाकुलुङ गाउँपालिकाका रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको छ।